तपाईँ अहिले हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ र तपाईँले फिल्ममा देखिरहनु भएको छ। तपाईँ कै चिरपरिचित व्यक्ति हुनुहुन्छ बाबुराम खत्रीजी, उहाँको परिचय नामै काफी छ, अहिले तपाईँले धेरै माया दिइरहनु भएको छ। सँगसँगै उहाँसँगै मिलन खड्काजी हामीसँग हुनुहुन्छ आज कुराकानीका लागि। दुवैजनालाई स्वागत छ।
धन्यवाद। धन्यवाद छ।
बाबुरामजी कस्तो हुनुहुन्छ?
ठिकै छु।
अहिले राम्रै हुनुहुन्छ जे होस्।
हजुर हजुर।
मिलनजी,
म पनि ठिकै छु।
तपाईँहरू दुईजनाको भेट कसरी भयो? सुरुमा म त्यताबाट गएँ।
हजुर, अब भेट त यही हो, म अगाडि आएको थिइनँ भने चाहिँ अब चिन्जान नै हुन्थेन होला।
हजुर,
मेरो भिडियोहरू उहाँले हेर्नु भएको रहेछ। भिडियो हेरिसकेपछि अब त्यही भयो, भिडियोकै माध्यमबाट चिन्जान भयो।
तपाईँलाई सोधेँ म खास उहाँसँग कसरी जोडिनु भयो भन्ने हिसाबले।
म पनि त्यही अब लौरी तिते गीत आइसकेपछि उहाँको विभिन्न अन्तर्वार्ताहरू पनि हेर्दै हेर्दै गएँ।
हजुर।
अनि चाहिँ मैले लौरी तितेकोमा एउटा कमेन्ट पनि गरेको छु, उहाँ दाइसँग मलाई एकदम भेट्न रहर छ, मलाई एकदम उहाँसँग भेटेपछि मनका कुरा साटासाट गर्ने रहर छ भनेको थिएँ। अनि त्यसपछि हाम्रो डिआर सुजन दाईसँग कुरा हुन थाल्यो। अनि डिआर सुजन दाईले चाहिँ उहाँको नम्बर दिनुभयो। त्यसपछि हामी दुईजनाको कुरा भयो।
बाबुरामजी, उहाँ आफू जस्तै एचआइभी सङ्क्रमित एकजना साथीलाई भेट्नु भएको छ।
हजुर
भेट्दाखेरि के लागिराखेको छ तपाईँलाई? तपाईँ त उहाँभन्दा धेरै पहिला मिडियामा हुनुहुन्छ, अहिले सँगै हुनुहुन्छ यो हुँदाखेरि।
हजुर हजुर। खुसी लाग्यो अब होइन, अब एउटा जस्तो भए पनि अब एक्लै, अब हुन त मलाई थाहा थियो कि अब कैयौँ असङ्ख्य हुनुहुन्छ होइन, अब पीडितहरू, तर पनि मसँग त्यसरी अगाडि आउनुभएको थिएन कोही पनि।
हजुर
भाइले चाहिँ कल गरेर अनि म पनि यस्तो हुँ, म यसरी पाल्पामा काम गर्छु, यस्तो उस्तो भनेपछि म आउनुहोस् यतै चितवनतिर भेटेर कुराकानी गरौँला भनेको लगत्तै 3-4 घन्टामा आइदिइहाल्नु भयो क्या भेट्न।
हजुर।
अनि म नै खुसी भएँ अनि खुसी छु।
उहाँको पारिवारिक ब्याकग्राउन्ड पनि सुन्नुभयो, कता कता तपाईँसँग मिल्दोजुल्दो पनि रहेछ।
हजुर, सबै कुरा। हजुर हजुर।
त्यो भइरहँदाखेरि म जस्तै अरू पनि रहेछन् भन्ने लाग्यो।
त्यो त मैले महसुस गरिसकेको थिएँ पहिले, किनकि म पहिला जसरी सुरुवातमा आएको थिएँ, त्यसपछि अहिले त म धेरै मेरो माइन्डमा त्यो नकारात्मक कुराहरू होइन, अरूलाई देखेर पनि जसरी म हस्पिटल पुग्थेँ त्यहाँ पनि असङ्ख्य दिदी बहिनी दाजुभाइ, अब टेकु हस्पिटलको कुरा गरौँ, त्यहाँ जाँदा पनि दिनका 15-20 जना त मैले एचआइभी पीडित नै भेट्थेँ।
हजुर।
अनि खुसी लाग्थ्यो। अनि झन् प्रत्यक्ष रूपमा दाई भनेर भाइ आइसकेपछि अझ छुट्टै खालको एउटा अनुभव भयो।
मिलनजी, लौरी तितेको उहाँको सुनिसके पछाडि, उहाँको जीवन कहानी सुनिसके पछाडि म उहाँसँग भेट्नुपर्छ भन्ने लाग्यो। त्यो उहाँको लौरी तितेको तपाईँको आवाजमा सुन्न सक्छौँ?
मलाई चाहिँ उहाँको त्यो एक्ज्याक्टली शब्द चाहिँ मलाई याद छैन, तर
उहाँ पनि सँगै भएको हिसाबले सजिलो हुन्छ।
थेगो चाहिँ मात्रै गुनगुनाउन चाहन्छु।
हुन्छ।
हुन्छ, शब्द गाएँ नि।
होइन, तिमी गाइदेऊ न।
होइन, बाबुराम सरले शब्द उठाउनुहुन्छ, उहाँले थेगो गाउनुहुन्छ अथवा सँगसँगै गाउँदा पनि भयो।
हे मनको पोखमला ओ कुनसित गाउँछु गीत सारङ्गी ओ धुनसित लौरी तितेको थाहा पाइन हो दाइ मैले जोबन बितेको।
धुन सहित लौरी तितेको थाहा पाइन हो दाइ जोबन बितेको।
निकै चल्यो यो गीत, धेरैले मन पराउनु भयो, धेरैको मोबाइलमा छ, धेरै गाडीहरूमा पनि बज्छ। यो बाबुरामजीको लागि एउटा सफलता पनि हो।
हजुर हजुर।
त्यो खुसी कसरी बाँड्नुहुन्छ छोटोमा?
खुसी चाहिँ मलाई माया गर्नुहुने देश विदेशमा छरिएर बस्नुभएका, मलाई आफन्तको कमी हुन आभास हुन पनि नदिनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबुहरू सम्पूर्णलाई नै यो खुसी बाँड्न चाहन्छु। उहाँहरूले गर्दा यहाँ आएको।
बाबुरामजीलाई मिडियाहरूमा आइसके पछाडि, गीत सङ्गीततिर लगाइसके पछाडि धेरै दर्शक श्रोताहरूको माया छ।
हजुर।
तपाईँको चाहना के छ अब?
अब मेरो चाहना त त्यही हो, अब उहाँ जब रुँदै आउनुभयो होइन, अनि उहाँलाई सहयोग पाएको एकदम राम्रो, एकदम खुसी पनि लाग्यो कि।
हजुर।
अनि मैले पनि उहाँलाई के भनेर फोन गरेँ भन्दा, दाइ तपाईँ एक्लै हुनुहुन्न है, तपाईँ अलिकति मलाई तपाईँ रुँदै आउँदाखेरि मलाई अलिकति कस्तो कस्तो भयो, म तपाईँसँग भेट्न चाहन्छु होइन, तपाईँलाई सबैले माया दिइरहनु भएको छ होइन, अब म पनि तपाईँसँगै सहकार्य गर्न चाहन्छु, किनकि म पनि अलिकति ओझेलमा परिरहेको छु होइन, मैले गर्न गइरहेको छु जिल्लामा बसेर। अब उहाँ जस्तै अरू अरू दाईहरू हुनुहुन्छ होइन, उहाँहरूसँग म अब त्यस्तै व्यवहार अब के भन्छन् त्यसलाई सचेतनाका कामहरू गरिरहेको छु। तर उहाँ चाहिँ अब पाटो पनि एउटै पऱ्यो, साङ्गीतिक क्षेत्र पनि पऱ्यो होइन। म पनि तपाईँसँगै आउन चाहन्छु दाइ, के कस्तो छ, म आउन मिल्छ कि नै भन्दाखेरि मिल्छ नि भाइ, मलाई पनि एकदम म एक्लो छु जस्तो लाग्थ्यो, झन् एउटै फिल भयो, तपाईँ पनि आइदिनुहोस्, मलाई एकदम साथी हुन्छ, मेरो भाइ जस्तै, मेरो भाइ जो हुनुहुन्छ आउनुहोस् भन्नुभयो। अनि खुसी लाग्यो उहाँले भाइ भन्दाखेरि चाहिँ मलाई खुसी लाग्यो। त्यसपछि उहाँलाई मैले दिनमा एकचोटि फोन गरिरहेको छु।
दुई भाइको सम्बन्ध जे होस् बलियो बनेको छ।
हजुर।
हजुर हजुर।
अब दुई भाइले नै सँगै अब त्यस्तै खालको गीत गाउने सम्भावना चाहिँ कतिको छ आगामी दिनहरूमा?
सम्भावना त अब पक्कै पनि हुन्छ, अब किन नहुने, एउटै पाटो हो। अब रोग पनि एउटै होइन, अनि व्यथा पनि एउटै, कथा पनि एउटै, अनि यो क्षेत्र पनि एउटै, अवश्य त्यो
हजुर।
अब दर्शक श्रोताहरूको अब उसमा छ, उहाँहरूको प्रतिक्रिया के हुन्छ, तर अब हाम्रो सोचाइ चाहिँ छ अब दुई भाइले चाहिँ एउटा गर्ने कि भन्ने सोचाइ छ।
बाबुरामजी झट्ट हेर्दाखेरि मोटो घाटो हुनुहुन्छ, देख्दाखेरि कुनै रोग लागेको हो र होइन होला मान्छेले यत्तिकै भन्दाखेरि त्यो भन्छन्।
हजुर हजुर।
उहाँ चाहिँ तपाईँको तुलनामा केही पातलो हुनुहुन्छ। यो एचआइभी सङ्क्रमित भइसकेपछि दुब्लो पातलो
पनि हुँदैन, राम्रो जस्तो नराम्रो त्यस्तै नै हुन्छ, त्यस्तो सोभिने हुँदैन।
तपाईँले बुझ्नुभएको?
मैले बुझेको त्यस्तो होइन, रोगले अब एचआइभीले चाहिँ अब दुब्लो पातलो राम्रो नराम्रो होइन, धनी गरिब केही पनि हेर्दैन होइन। अब एउटा हिसाबले भन्दाखेरि अब उहाँलाई चाहिँ पछि गएर देखिएको होइन, मलाई चाहिँ एउटा हिसाबले अब बाल्यकालको अवस्थामा देखिएको होइन।
हजुर।
अब शरीर हो, घरि दुब्ला पनि घरि मोटा पनि त्यस्तै नै हुन्छ।
तपाईँले गाउनुभएको एचआइभी सम्बन्धी गीत छोटो सुन्छौँ यति बेला।
हजुर
बाबुरामजीलाई पनि तपाईँले त्यो सुनाउनुहुन्छ।
हुन्छ। मैले अघिल्लो उसमा चाहिँ मैले दुईवटा टुक्का गाएको थिएँ, त्योभन्दा बाहेक एउटा चाहिँ म्यासेज जाने किसिमको एउटा टुक्का गाउँछु। आमा भनी चिच्याइ हिँड्थे, बाबा भनी चिच्याइ हिँड्थे, आमा भनी चिच्याइ हिँड्थे, बाबा भनी चिच्याइ हिँड्थे, थाहा थिएन कुन बेला के हुने हो। सपनीमा देख्छु आमा, सपनीमा देख्छु बाबा, सपनीमा देख्छु आमा, सपनीमा देख्छु बाबा, हजुरलाई सम्झेर कति रुने हो, हजुरलाई सम्झेर कति रुने हो। म जस्ता त सयौँ छन्, म जस्ता त हजारौँ छन्, म जस्ता त सयौँ छन्, म जस्ता त हजारौँ छन्, माया दिए रोग आफै हटिजानेछ। किन पिरमा पर्नु अब, किन चिन्ता लिनु अब, किन पिरमा पर्नु अब, किन चिन्ता लिनु अब, सोच बदलाउ शरीर आफै सब लिनेछ, सोच बदलाउ शरीर आफै सब लिनेछ।
तपाईँको सानो हुँदा नै बुवा आमाले एक्लो बनाउनु भयो, त्यो उहाँहरूको चाहना पनि होइन, तपाईँको चाहना त हुने कुरै भएन। तर बाबुरामजीको चाहिँ नियतवश भनौँ उहाँलाई छोडेर जानुभएको थियो। कति मान्छेको मन यति निष्ठुरी पनि हुन्छ। केही समाचारहरू पछिल्लो समयका घटेका घटनाहरू हेर्दाखेरि छोरीले आमा मारेको यस्ता खालका दर्दनाक सुन्नै नसक्ने खालका घटनाहरू पनि घटिराखेका छन्।
हजुर। भिडियो कलमा आउनु न, म बाबुरामजीलाई भेटाउँछु।
आखिर यो जिन्दगी के रहेछ?
बाबुरामजीलाई भेटाउँछु ल।
यसो झट्ट हेर्दा लाग्छ चर्तीको लाउ नाटक हो जस्तो लाग्छ कि।
बाबुरामजी सँगै हुनुहुन्छ, भेटाउँछु।
कसैको जिन्दगी खुसी छ, कसैको जिन्दगी दुखी छ। के भन्नुहुन्छ तपाईँहरूले, कसरी परिभाषित गर्नुहुन्छ?
मैले सर्कटमा गाउँदा जिन्दगी नै एउटा चलचित्र हो, कता गएर के मोड के कथा आउँछ त्यो थाहा हुँदैन।
हजुर। तपाईँको जिन्दगीमा त्यस्तो भयो, उहाँकोमा फरक भयो, तपाईँले के बुझ्नुभएको छ?
मैले त जिन्दगी हाम्रो एउटा झमक कुमारी घिमिरेको छ नि, जीवन काँडाकी फुल, काँडा सम्झे काँडा, फुल सम्झे फुल, होइन?
हजुर। कसरी लिने भन्ने हुन्छ।
त्यही त, कसरी लिने? अब सकारात्मक रूपमा लिने भने जिन्दगी राम्रो छ, होइन?
हजुर हजुर
आँखा चिम्मा गरे पनि संसार राम्रो देखिने, होइन?
हजुर
नकारात्मक रूपमा लिने हो भने त अब जिन्दगी नरक छ।
हजुर हजुर। अब अन्त्यमा दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
मलाई माया गर्नुहुने सम्पूर्ण अब मेरो, मैले त आमा बुबा दाजुभाइ दिदीबहिनी नै भन्न रुचाउँछु। देश विदेशमा जहाँ पनि जुन कुना पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले नै माया गरेर, तपाईँहरूले नै मेरो हात समातेर तातै तातै डोराउँदै हुनुहुन्छ, अवश्य पनि बिचमा छोड्नुहुने छैन।
हजुर।
जसरी मेरो बाबाआमाले छोड्नु भएको थियो त्यसरी तपाईँहरूले पक्कै पनि छोड्नुहुने छैन। मलाई सुझाव सल्लाह र हौसला निरन्तर दिनुहुनेछ भन्ने आशा गरेँ म।
मिलनजीले?
मैले चाहिँ सर्वप्रथम चाहिँ हाम्रो जति पनि अहिले मिडिया हुनुहुन्छ सम्पूर्णलाई चाहिँ एकमुष्ट धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। आफ्नो मनका कुराहरू अनि बाबुराम दाईसँग यसरी दुईजनाको कुरा राखेर दर्शक हाम्रा जति पनि हामीलाई माया गर्ने हुनुहुन्छ सम्पूर्ण सामु हामी दुईजनाको कुराहरू जुन अगाडि ल्याइदिनु भएको छ। विगतका दिनहरूमा पनि जतिले माया गर्नुभएको छ आगामी दिनमा पनि त्योभन्दा धेरै माया बढ्दै जाओस् होइन, माया कहिले पनि नघटोस्, त्यति नै भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो दुवैजनालाई धेरै धन्यवाद छ।